नेपाल विद्युत् प्राधिकरणले पर्याप्त बिजुली रहेको भन्दै ढुक्क भएर बत्ती बाली तिहार मनाउन सकिने जनाएको छ। तिहारमा घर घरमा झिलिमिली पारिने भएकाले माग अनुसार बिजुली उपलब्ध हुने नहुने कुरा उपभोक्तामा चासो रहन्छ। प्राधिकरणका प्रवक्ता राजन ढकालका अनुसार पर्याप्त बिजुली र व्यवस्थापकीय तयारी रहेकाले तिहारमा विद्युत आपूर्तिमा समस्या नहुने भएको छ। नेपाल विद्युत् प्राधिकरणका अनुसार अहिले देशका विद्युत आयोजनाको कुल जडित क्षमता 4000 मेगावाट पुगेको छ। गएको वर्ष तिहारमा लक्ष्मी पूजामा अधिकतम 1600 मेगावाटसम्म पुगेको थियो। यस वर्ष 1700 मेगावाटसम्म पुग्ने प्राधिकरणको अनुमान रहेको छ। त्यसअनुसार लक्ष्मी पूजामा देशभर झिलिमिली बनाएर झन्डै 1000 मेगावाट विद्युत भारततर्फ निर्यात गर्न सकिने अवस्था रहेको प्रवक्ता ढकालले बताउनु भएको छ। तिहारका बेला उद्योगहरू बन्द हुने भएकाले 200देखि 300 मेगावाटसम्म विद्युत बचत हुने अनुमान गरिएको छ।